यूहन्नाको पुस्तकमा येशूले भन्नुभयो, जुन महिमा तपाईले सुरु यो पृथ्वीलाई यो सृष्टिको सुरुभन्दा अगाडि राख्नु भएको थियो, हे पिता, त्यो महिमा म यिनीहरूलाई दिएर जाँदैछु। आमेन। आज तपाईँ त टनाटन येशू ख्रिस्टको महिमा बोकेर हिँड्नु भएको छ। मामुली व्यक्ति हुनुहुन्न तपाईँहरू, चान्चुने व्यक्ति हुनुहुन्न तपाईँहरू, साधारण व्यक्ति हुनुहुन्न तपाईँहरू। तपाईँ हामी सबैजना मामुली होइनौँ। छिमेकीलाई फर्केर भन्नुहोस् त, तपाईँ चान्चुने व्यक्ति हुनुहुन्न, तपाईँ साधारण व्यक्ति हुनुहुन्न, परमेश्वरको शक्तिले भरिएको व्यक्ति हुनुहुन्छ। जस्तो परमेश्वर स्वर्गमा, त्यस्तै तपाईँ यस पृथ्वीमा। वाह, एउटा शक्तिशाली व्यक्ति मेरो छेउमा बसिरहेछ। कस्तो महसुस हुन्छ है? कस्तो महसुस हामीले गर्नुपर्ने हो। तर आज धेरै ठाउँमा के हुन्छ, यो व्यक्ति म यसलाई देख्न सक्दिनँ, म यसलाई सुन्नै सक्दिनँ, म यसलाई सहनै सक्दिनँ। हामी त त्यस्तो पो भएको छौँ। तर हामीलाई थाहा छैन, यो एउटा यस्तो व्यक्ति जो अति शक्तिशाली छ, स्वयं ख्रिस्टको महिमाले भरिएको, स्वयं परमेश्वरको शक्तिले भरिएको र परमेश्वरले टनाटन उहाँको प्रेम उसको हृदयमा खन्याएको व्यक्ति, परमेश्वरले उहाँको वचन उसलाई दिएर यो संसारमा पठाइएको व्यक्ति, यो मामुली व्यक्ति होइन। यदि त्यस्तो दृष्टिकोणले हामीले एक अर्काले एक अर्कामा हेर्न थाल्ने हो भने आदर आपसे आप हुन्छ, प्रेम आपसे आप हुन्छ, दया आपसे आप हुन्छ। तर नभएको कारण के छ? उसको जीवनको कति खाँचोहरू, अप्ठ्यारोहरू, अपडाउनका कुराहरूलाई, तलमाथिका कुराहरू, कहाँ लड्यो, कहाँ चिप्ल्यो, कहाँ घोप्ट्यो, कहाँ मुन्ट्यो, उसको बोली, उसको चाली, त्यसलाई हेरेर हामी जज गर्छौँ। तर हामीले गर्ने हो भने यदि परमेश्वरको दृष्टिकोणबाट हेरेर हामीले गर्नुपर्छ कि उसको हृदयमा परमेश्वरको कुरा टनाटन छ। त्यसै कारण त बाइबलमा के भनिएको छ, तिमीले कसको विरोध गर्दैछौ, तिमीले कसको भनौँ न विरुद्धमा तिमी उठ्दैछौ। एउटा यस्तो व्यक्ति जुन व्यक्तिको निम्ति म कलवरी क्रुसमा गएर मरे, एउटा यस्तो व्यक्ति जुन व्यक्तिको हृदयमा मैले मेरै प्रेम खन्याएर राखिदिएको छु, एउटा यस्तो व्यक्ति जुन व्यक्तिलाई मैले मेरो सबै वचन र महिमा दिएर राखेको छु, अब यसलाई कसैले हात हाल्छ भने उसले स्वयं मलाई हात हालेको हो। हामी जब मण्डली यस्तो कुरामा बढेर आउँछ नि, आपसे आप आदर, महिमा, आदरका कुराहरू, इज्जतका कुराहरू, एकले अर्कालाई एप्रिसिएट गर्ने कुराहरू, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने कुराहरू, एकले अर्कालाई श्रेष्ठ ठान्नुको मतलब के हो थाहा छ? ताकि त्यहाँ कुनै प्रतिस्पर्धा नभएका व्यक्तिहरू उसले मानिलिन्छ, उसले आदर गर्छ। अनि प्रभु येशूले त्यही भन्नुभयो, तिमीहरू कोही कसैभन्दा घटी र कमी छैन। यो धन सम्पत्ति रुपैयाँ पैसा कस्तो लगाएर आउनुभएको छ, कस्तो ब्रान्डको लाउनुहुन्छ, त्यसको कुराको यो त्यसको मेटरको कुरै होइन। सबैभन्दा ठुलो कुरा के थाहा छ? बाइबलले भनेको छ, यो संसारको सबैभन्दा रहस्यमय कुरा चाहिँ एउटा छ, जुन कुरा परमेश्वरले लुकाएर राख्नुभयो र ख्रिस्ट येशूद्वारा प्रकट गर्नुभयो। त्यो संसारको सबैभन्दा ठुलो रहस्य चाहिँ ख्रिस्ट तिमीभित्र हुनु हो। ख्रिस्ट तिमीभित्र हुनु। हालेलुया। तपाईभित्र ख्रिस्ट हुनुहुन्छ भने कसरी म तपाईँलाई अनादर गर्नु, कसरी म तपाईँको विरोध गर्नु, कसरी म तपाईँको कुरा काटेर बस्नु? किनभने तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ, जुन ख्रिस्टद्वारा मैले उद्धार पाएँ। हालेलुया। मण्डली चाहिँ त्यस्तो हुनुपर्छ।